यहाँदेखि त्यहीँ छ अफिस चाहिँ, फेरि हाम्रो जोडिएको जस्तो छ, आउनुहुन्न एक मिनटको बाटो पनि। कुन दिन यसो चाहिँ नि होइन बाटो खर्च पठाइदिनु कि भन्दैछु, साथी पनि हो। हामी परिवर्तन ल्याउनेछौँ यो देशमा, हामी परिवर्तन भएर जाने छैनौँ। अरूले हामीलाई वास गरेर होइन नराम्रोतिर, निराशातिर, असफलतातिर, विनाशतिर होइन, हामीले अरूलाई सम्झाएर हामीले आशातिर, तपाईँको चाहिँ विश्वासतिर, निर्माणतिर, सफलता र समृद्धितिर लानुपर्छ। त्यो सङ्कल्प तपाईँको मनमा छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ। पाउने होइन दिने, माटोले माग्दैन आफै दिनुपर्छ भन्ने भनाइ छ। हाम्रो त चुनाव चिन्है माटो। त्यसले गर्दाखेरि हामी सबै दिनका लागि, यो देशका लागि दिनका लागि, यो प्रदेशका लागि दिनका लागि, यो ठाउँको लागि दिनका लागि हामी आएका छौँ। त्यसो भएको कारणले त्यो तपाईँको चाहिँ नि सेन्टिमेन्टबाट हामी अगाडि बढ्नुपर्छ भन्ने पनि के अरे अनुरोध गर्न चाहन्छु। म आज ललितपुर जिल्लाको संयोजकको रूपमा काम गरिरहनु भएको छ ऋतु बर्तन राईज्यू, कहाँ हुनुहुन्छ तपाईँ? आउनु भएको छ यहाँ? तपाईँ यता आइदिनुहोस् एकछिन प्लिज। उहाँ पेसाले चाहिँ रिटायर्ड सिङ्गापुर पुलिसको तपाईँको चाहिँ सर्भिसमा हुनुहुन्छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ के अरे राम्रो खेलाडी हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ। उहाँलाई मैले सम्मान गर्छु भनेर पनि भनेको थिइनँ। एउटा खदा ल्याइदिनुहोस् त प्लिज है, एउटा खदा ल्याइदिनुहोस्, उहाँलाई खदा लगाएर सम्मान गरौँ। उहाँ एउटा खेलाडी हुनुहुन्छ, सितारियो करातेको अत्यन्तै कुशल खेलाडी। खेलाडीलाई सम्मान गर्ने, कलाकारलाई सम्मान गर्ने। ल, तपाईँलाई हार्दिक बधाई है। उहाँको लागि जोरदार ताली बजाउँदै एकचोटि। धन्यवाद छ सरलाई। यतै बसौँ, यतै बसौँ। उहाँ अत्यन्तै तपाईँको चाहिँ के अरे श्रम गर्ने, अत्यन्तै धेरै मेहनती श्रमदाता पनि हुनुहुन्छ। उहाँ पनि दुम्लिङको त्यो तपाईँको पुल निर्माण कार्यमा अगुवाई गरेर भर्खरै मात्रै काठमाडौँ फर्किनु भएको थियो र उहाँ बिहान हामीसँगै धरान आइपुग्नु भएको छ र उहाँलाई हामीले एउटा खेलाडीको रूपमा सम्मान गरेका छौँ। अब थोरै सङ्गठनको कुरा गरौँ। अब यो सङ्गठन बनाउँदाखेरि हामीले जिल्लाबाट 7 जना प्रतिनिधि पठाइदिनुहोस् है भनेर सूचना जारी गरेका थियौँ। मलाई विश्वास छ त्यही सूचना जारी गर्नुभयो होला हाम्रो सचिवज्यूहरूले। तपाईँहरू आउनुभएको छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई लिएर आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू अथवा श्रमदाता बन्छु भनेर अठोट लिएर आउनुहुने सच्चा महानुभावहरू सबैजनालाई मेरो हृदयदेखि नै स्वागत गर्न चाहन्छु धरान उपमहानगरपालिकामा हाम्रो यो कार्यक्रममा। तपाईँहरूमध्ये कोही पदाधिकारी बन्ने आकाङ्क्षा राख्नुभएको होला होइन? त्यो सबै कुराहरू एकछिन हामी बन्द सत्र सुरु गर्छौँ, म यो बोलिसक्ने बित्तिकै। त्यस पछाडि हामी जानेछौँ। सहमतिबाट जुट्यो भने जुटिहाल्यो, नत्र सानो होइन प्रतिनिधिहरू मध्येबाट नै एउटा सानो लोकतान्त्रिक अभ्यास गर्नुपर्छ होला। हामीले त्यो सेतो खाम ल्याउनु त। अध्यक्ष एकजना भइहाल्नुभयो, 4 जना उपाध्यक्ष, एकजना सचिव, 4 जना सहसचिव, एकजना कोषाध्यक्ष, एकजना सहकोषाध्यक्ष, एकजना प्रवक्ता र एकजना सहप्रवक्ता गरेर पदाधिकारीहरू चयन गर्नेछौँ। र एउटा जिल्लामा कम्तीमा एकजना पदाधिकारी हुनुहुनेछ। जम्मा 15 जना पदाधिकारी मध्ये अब 14 जिल्ला छैन हाम्रो, 14मा एकजना चाहिँ एउटा जिल्लामा हाम्रो पदाधिकारी हुनेछ। 113 जनाको हामी चाहिँ नि पदाधिकारीहरू सहित 113 जनाको सदस्य के अरे समिति गठन गर्नेछौँ। 98 जना चाहिँ हाम्रा सदस्यहरू हुनुहुनेछ। यो धेरै इको भयो, गीत गाउनु पर्ने होइन मैले है, एकछिन भरे गीत गाउने बेलामा मात्रै त्यो छ। 33% महिलाको सहभागिता हुनु जरुरी छ, किनभने त्यो हाम्रो संविधानमा व्यवस्था भए अन्तर्गत हुनेछ। र 113 जनाको सदस्य के अरे समिति हामी बनाउनेछौँ भने 133 जनाको चाहिँ सभा बनाउनेछौँ। त्यो 113 जना प्लस 20 जना थपेर चाहिँ नगरसभा चाहिँ 133 जनाको बनाउनेछौँ भन्ने मैले प्रस्ताव यहाँ राखेँ। र थुप्रै कुराहरू छन्, अब पार्टीको कुरा मात्रै गर्यो एउटा होइन, यो इको आयो, अब यो अलि धेरै इको आयो, थोरै घटाइदिनु ल, गीत गाउने बेला चाहिँ इको थपिदिनु, स्वर राम्रो छैन नि त, त्यसले कभर गर्छ ल। र अब अलिकति हाम्रो देशमा के हुँदैछ भन्ने बारेमा पनि मेरो मुखबाट पनि केही सुन्नु मन परेको होला। हुन त म बोलिरहने फेसबुकभरि संसदमा बोलिराख्ने मान्छे हो, नबोल्ने मान्छे होइन। फेरि बोल्दै नबोल्ने मान्छेहरू पनि छन् हाम्रो देशमा, तपाईँहरूले देखिराख्नै भएको छ। देशमा अहिले स्थिति अलिकति चाहे जस्तो भइराखेको छैन, विधिबाट चलिराखेको छैन। हाम्रो संसदको कुरा गरेको, प्रधानमन्त्रीज्यू आउनुहुन्न, अनि फलानालाई तँ गइदिए भनेर अरू अरू मान्छे पठाइराख्नुहुन्छ, उहाँलाई जसरी पनि ल्याउनुपर्छ भनेर म चाहिँ कराइरहन्छु होइन। र त्यो खालको स्थितिबाट गुज्रिरहेको छ संसद। सत्ता चलाउने पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गर्दाखेरि पनि सदन नलगाउने, अध्यादेशबाट चल्ने भन्ने हिसाबले अहिले प्रधानमन्त्रीज्यू चाहिँ सदनदेखि डराइराख्नु भएको छ, जनतादेखि डराइराख्नु भएको छ। कोही बैठकमै आउनुहुन्न, एकदम त उहाँको सातो गइहाल्छ बैठक भन्ने बित्तिकै। त्यो खालको स्थितिमा देश चलिराखेको छ, राम्रो तरिकाले चलेको छैन, विधिबाट चलेको छैन। हामी संसदलाई विधिविधानबाट चलाउँछौँ, विधिविधानबाट चल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ, किनभने विधिबाट चलेन भने देश रहँदैन, अराजकताले खर्लप्पै निल्छ देश। भोलि जसले जे गर्दा पनि हुन्छ भन्ने स्थिति भयो भने ल एन्ड अर्डर होइन भएन भने शान्ति सुव्यवस्था हुँदैन, देश रहन सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि म यो कार्यक्रमबाट पनि अब हुन त सुन्नुहुन्न उहाँले होइन, सदनमा पनि के हुँदैछ भनेर लाइभ हेरिराख्नुहुन्छ यो कार्यक्रम, यहाँदेखि त्यहीँ छ अफिस चाहिँ फेरि हाम्रो जोडिएको जस्तो छ, आउनुहुन्न एक मिनटको बाटो पनि। कुन दिन यसो चाहिँ नि होइन बाटो खर्च पठाइदिनु कि भन्दैछु, साथी पनि हो एक समयको। त्यसले गर्दाखेरि अब योबाट भनेको कुरा त के सुन्नुहुन्थ्यो होला र, तथापि मैले उहाँलाई यहाँबाट पनि फेरि एकचोटि आफ्नो कर्तव्य पुरा गर्नका लागि रिमाइन्ड गर्न चाहन्छु। अब हाम्रो देशमा अहिले यतिखेर सबैभन्दा ठुलो समस्या चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासी है, उनीहरूलाई चाहिँ सरकारले आज नोटिस टाल्दिने अनि भोलि बिहान म आइपुग्छु सरिहाल्नु भन्ने हिसाबले चाहिँ नि तपाईँको उर्दी जारी गरेर घर भत्काउने, बस्ती भत्काउने भन्ने कुरा जुन छ त्यही कुरा चाहिँ मलाई सोध्छ भनेर प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ संसदमा नआउनु भएको जस्तो मलाई लाग्छ होइन। त्यो समस्या छ। म सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण श्रम संस्कृतिका श्रमदाताहरू अहिले यहाँ उपस्थित हुनुभएका मात्रै होइनौँ हामी, यो कोही कोही गर्यो होइन, सबैजना पूर्वदेखि पश्चिमसम्मका श्रमदाताहरूलाई म भन्न चाहन्छु, सुकुम्बासीहरूको पक्षमा उभिनुहोस्, गरिबको पक्षमा उभिनु नै श्रम संस्कृतिको सार हो है। गरिबलाई बचाउनुपर्छ, मान्छेलाई बचाउनुपर्छ भन्ने हाम्रो मनसाय हो, एजेन्डा हो, निर्देशन हो। त्यसलाई अब तपाईँहरूले पनि पालना गर्नुहोस्। तपाईँहरूको पालिकामा यदि त्यो खालको समस्या भयो भने त्यसमा तपाईँले होइन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, गरिब दाजुभाइ दिदीबहिनीहरूको पक्षमा तपाईँले खेल्नुपर्ने सम्पूर्ण खालको भूमिका खेल्नुहोस्, म त्यो भन्न चाहन्छु। र यो खालको स्थिति छ देशमा जो हामीले देखिरहेका भोगिरहेकै छौँ। बाँच्न पाउने अधिकार सबैको हुन्छ, तर हाम्रो घर कसैले भत्काइदिन्छ भने पक्कै पनि त्यसलाई चाहिँ हामीले ठुलो ठुलो हेरेर बस्न पनि सक्दैनौँ है। श्रम संस्कृतिले निमुखाको लागि बोल्छ है, तपाईँ आफ्नो पेटको लागि होइन देशको लागि बोल्नुपर्छ होइन। पेटको लागि मात्रै त भोक लाग्दाखेरि पालिराखेको गाईबस्तु पनि कराउँछ, बाँ बाँ गरेर कराउँछ होइन। ए मेरो गाईबस्तु के भन्छ अरे, भोकाएछ तिर्खाएछ भनेर हामी चारो लाउँछौँ। यसो भएको कारणले त्यो खालको चाहिँ होइन, यदि समाजमा भइराखेको छ भने नेतृत्वदायी भूमिकामा तपाईँहरू उत्रिनुपर्छ।